सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई सबैको तयारी युट्युब च्यानलमा हार्दिक स्वागत र नमस्कार व्यक्त गर्दछौँ। आज हामीले विषयगत प्रश्नोत्तर लिएर प्रस्तुत भएका छौँ। तपाईहरूले देख्न सक्नुहुनेछ उर्जा संकट समाधानको उपाय, जुन टङ्क केसी र हेमचन्द्र शर्माज्यूद्वारा लेखिएको यो रहेको छ विषयगत प्रश्नोत्तरहरू। यसका प्रश्न तथा उत्तरहरू तपाईहरूले पढ्दै हेर्दै टिपोट गर्दै पनि गर्न सक्नुहुनेछ। यिनी प्रश्न उत्तरहरू तपाईको विषयगत परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण हुने गर्दा यसलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले यस्तै नयाँ नयाँ सामग्रीहरू यस च्यानलमा ल्याउने गर्छौँ। यस च्यानललाई फलो गर्दै गर्नुहोला र यदि तपाईले हाम्रो इन्स्टाग्राम र ट्विटरमा पनि फलो गर्नुभएको छैन भने उहाँ पनि जानुहोला र हामीलाई फलो गर्न सक्नुहुनेछ। सुरु गरौँ। त्यसैगरी सुरु गरौँ आजको पहिलो प्रश्न। पहिलो प्रश्नमा रहेको छ, उर्जा संकट समाधानका उपाय के के हुन् लेख्नुहोस्। यो पनि महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईहरूलाई यहाँ बुँदावाइज दिएको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। यिनी बुँदाहरूलाई तपाईले टिपोट पनि गर्न सक्नुहुनेछ। यिनी महत्त्वपूर्ण बुँदाहरू रहेका छन्। टिपोट गर्न नबिर्सिनुहोला र अन्त्यसम्म हेर्नुहोला। पहिलो रहेको छ, ऊर्जालाई लगानीको प्राथमिकता प्राप्त प्रमुख क्षेत्र बनाउने। हामीले ऊर्जालाई लगानीको प्राथमिकता अनुसार त्यसको क्षेत्र तोक्ने गर्नुपर्दछ। त्यसैगरी जलविद्युत उत्पादनलाई उद्योगको रूपमा विकास गर्ने। अहिले हाम्रो देश जलविद्युतको दोस्रो धनी भए तापनि यहाँ विभिन्न जलविद्युत सम्बन्धी धेरै सङ्कटहरू रहेका छन्। त्यसैले जलविद्युतलाई उत्पादनलाई हामीले उद्योगको रूपमा विकास गर्नुपर्दछ उर्जा संकट समाधान गर्नका लागि। त्यसैगरी मुलुकमा लगानीको वातावरण तयार गरी स्वदेशी लगानीलाई महत्त्व दिने। हाम्रा अहिले विभिन्न युवाहरू विदेश पलायन भएका छन्, उहाँहरूलाई यहीँ स्वदेशमै लगानी अथवा मुलुकमा भएको यो उर्जा सङ्कटलाई हटाउनको लागि अथवा यहाँको जलस्रोतको प्रयोगका लागि मुलुकमा लगानीको वातावरण तयार गर्नुपर्दछ, जसबाट स्वदेशी लगानीलाई महत्त्व दिने गरिन्छ। त्यसैगरी विदेशी लगानीलाई ऊर्जा क्षेत्रमा आकर्षित गर्नुपर्दछ। त्यसैगरी अरू विदेशका लगानीकर्ताहरूले हाम्रो देशमा आएर लगानी गर्ने जस्ता कामहरूले गर्दाखेरि हाम्रो देशको विकास हुने गर्दा विदेशी लगानीलाई ऊर्जा क्षेत्रमा आकर्षित गर्नुपर्दछ। त्यसैगरी सरकार र निजी क्षेत्र दुवैको साझेदारीमा जलविद्युतको उत्पादन वृद्धि गर्ने गर्नुपर्दछ। सरकारी तथा निजी क्षेत्र दुवैलाई यो जलविद्युतको क्षेत्रमा उत्पादन गर्नको लागि धेरै आकर्षित गर्दै यस उत्पादनको वृद्धिको र विकासको एउटा जग बसाल्नु पर्दछ। त्यसैगरी विद्युत उत्पादनसँगै विद्युत प्रसारण लाइनको क्षमता विस्तार गर्ने गर्नुपर्दछ। हामीले विद्युत को क्षमता कति क्षमताको रहेको छ अथवा यसको क्षमताको विस्तार गर्ने पनि गर्नुपर्दछ। त्यसैगरी अर्को बुँदा रहेको छ, राष्ट्रसेवक कर्मचारीलाई जलविद्युत उत्पादनमा लगानी गर्न उत्प्रेरित गर्नुपर्दछ। उत्प्रेरणाहरूको काम पनि देशले अथवा राष्ट्रसेवक कर्मचारीहरूलाई जलविद्युत उत्पादनमा लगानी गर्ने उत्प्रेरित पनि गर्दै हाम्रो उर्जा सङ्कटको पनि समाधान हुने गर्दछ। त्यसैगरी अर्को बुँदा रहेको छ, वैकल्पिक ऊर्जाको विकासमा ध्यान दिनुपर्दछ। ऊर्जाको अरू के के अल्टरनेटिभ्सहरू छन् भन्ने कुरा तपाईहरूले सोच्ने गर्नुपर्दछ। त्यसबाट विभिन्न अल्टरनेटिभ्सहरूले पैसाको अथवा स्रोतको विकास गर्ने गर्दछ। त्यसैगरी अर्को बुँदा रहेको छ, विद्युत चुहावटलाई अभियानको रूपमा नियन्त्रण गर्नुपर्दछ। विद्युत चुहावटबाट हामीले देशको कर छली गरे बराबरको हुने गर्दछ, जसबाट विद्युत चुहावटले पनि उर्जा क्षेत्रमा धेरै सङ्कट ल्याउने गर्दछ। त्यसैगरी विद्युत चुहावट बढी हुने क्षेत्रमा विद्युत आपूर्ति बन्द गरिदिनु पर्दछ। विद्युत जुन क्षेत्रमा विद्युतको चुहावट बढी हुन्छ त्यस क्षेत्रमा विद्युतको आपूर्ति बन्द गरिसकेपछि उर्जा संकट कम हुन सक्छ। त्यसैगरी अर्को बुँदा रहेको छ, विद्युत प्राधिकरणको उत्पादन र प्रसारण कार्यमा नीतिगत र संस्थागत सुधार गर्नुपर्दछ। विद्युत प्राधिकरणको उत्पादन र प्रसारण कार्यमा पनि सुधार गर्नुपर्दछ। यसको लाइनको सबैको चेक जाँच गर्नुपर्दछ। त्यसैगरी अर्को बुँदा रहेको छ भौतिक पूर्वाधार विकास गर्नुपर्दछ। अर्को बुँदा रहेको छ नीतिगत स्थिरता कायम गर्दै संस्थागत सुशासन कायम गर्नुपर्दछ। यति नै रहेका थिए उर्जा सङ्कटको समाधान उपायहरू। यति बुँदा तपाईहरूले अनिवार्य रूपमा सम्झनु पर्नेछ। यो सम्झिसकेपछि तपाईहरूले यसबाट अरू बुँदाहरू पनि तपाईले बनाउन सक्नुहुनेछ। यसैगरी हाम्रो दोस्रो प्रश्न रहेको छ, नेपालमा जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद के कसरी पूर्ति गरिने व्यवस्था छ, उल्लेख गर्नुहोस्। यो पनि महत्त्वपूर्ण प्रश्नहरूमै रहेको छ। त्यसै यसको उत्तरमातिर हामीले ध्यान आकर्षण गराउन चाह्यौँ। नेपालको संविधानको धारा 149 मा जिल्ला अदालतका न्यायाधीशको नियुक्तिको व्यवस्था छ, जसअनुसार न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट नियुक्ति हुने व्यवस्था छ। नेपालको जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद देहाय बमोजिम पूर्ति गरिने व्यवस्था रहेको छ। यसबाट तपाईहरूले पक्कै बुझ्नुभयो होला केही। अब यसका केही बुँदाहरू रहेका छन्, त्यसलाई पनि ध्यान दिएर हेर्नुहोला। पहिलो बुँदा क को बुँदा रहेको छ, रिक्त पदमध्ये 20% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका र अधिकृत मध्येबाट ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा रहेको छ। त्यसैगरी हाम्रो दोस्रो बुँदा, पहिलो बुँदा बुझ्नुभयो होला तपाईहरूले। दोस्रो बुँदा रहेको छ, रिक्त पदमध्ये 40% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेका अधिकृत मध्येबाट खुल्ला प्रतियोगितात्मक परीक्षाको आधारमा यो गर्नुपर्नेछ। दोस्रो बुँदा पनि तपाईहरूले बुझ्नुभयो होला। त्यसैगरी तेस्रो रहेको छ, रिक्त पदमध्ये बाँकी 40% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी अधिवक्ताको रूपमा निरन्तर कम्तीमा 8 वर्ष वकालत गरेका, कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित पदमा कम्तीमा 8 वर्ष काम गरेका वा कानुनको अध्यापन, अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर कम्तीमा 8 वर्ष काम गरेका नेपाली नागरिक मध्येबाट खुल्ला प्रतियोगितात्मक परीक्षाको आधारमा गरिने रहेको छ। त्यसैगरी उपरोक्त योग्यता भएका व्यक्तिमध्येबाट सङ्घीय कानुन बमोजिम न्याय सेवा आयोगले लिखित र मौखिक प्रतियोगितात्मक परीक्षा लिई योग्यता क्रम बमोजिम जिल्ला न्यायाधीशमा नियुक्तिका लागि न्याय परिषदलाई सिफारिस गर्ने व्यवस्था रहेको छ। यो पनि तपाईहरूले बुँदाहरू हेर्न सक्नुहुन्छ। यो पनि तपाईहरूले बुझ्नुभयो होला। मैले त्यही आशा गरेको छु। तपाईहरूले बुझ्नु भएन भने पज गर्दै केही कोही प्रश्नहरू छन् भने तपाईले कमेन्टमा लेख्न सक्नुहुनेछ। त्यसैगरी हामी जाउँ तेस्रो प्रश्नमा। तेस्रो प्रश्न तपाईले देख्न सक्नुहुन्छ, पत्र व्यवहार भनेको के हो? पत्र व्यवहार तपाईहरूले यदि बुझ्नु भएको छैन भने यहाँ तपाईहरूलाई सजिलै भन्न सक्छौँ हामीले। एउटा व्यक्ति, कार्यालय, निकाय वा संस्थाले अर्को व्यक्ति, कार्यालय, निकाय वा संस्थालाई लिखित रूपमा विवरण एवं सन्देश पठाउने कार्यविधिलाई पत्र व्यवहार भनिन्छ। तपाईले बुझ्नुभयो होला, कुनै पनि व्यक्ति अथवा कार्यालय, निकाय, कुनै पनि संस्थाले यदि अर्को कार्यालय, निकाय, संस्थालाई कुनै लिखित रूपमा विवरण पठाउँछ भने त्यस्तो विधिलाई पत्र व्यवहार भनिन्छ। यो सञ्चारको एक औपचारिक साधन हो। यो एक अर्काबीच सम्पर्क स्थापना गर्ने असल, सरल एवं प्रचलित माध्यम पनि हो। आजकल पत्र व्यवहार विद्युतीय माध्यमबाट पनि हुने गर्दछ, जसलाई हामीले इमेल पनि भन्ने गर्दछौँ। चिठी पत्र सरल भाषामा स्पष्ट सन्देश प्रवाह गर्ने पूर्ण हुन पर्दछ। यसैगरी विभिन्न रहेका छन्, तपाईले हेर्न सक्नुहुनेछ। यसको पत्र व्यवहार सम्बन्धी उल्लेख गर्नुहोला। पत्र व्यवहार भन्ने तपाईले बुझ्नुभयो होला पक्कै पनि। त्यसैगरी हाम्रो चौथो प्रश्नतिर लागौँ। चौथो प्रश्न हाम्रो स्वास्थ्य सम्बन्धी रहेको छ, जसमा सर्ने रोग र नसर्ने रोगहरूको सूची बनाउनुहोस् भनिएको छ। सर्ने रोगमा तपाईहरूले झाडा पखाला, आउँ, हैजा, रुगाखोकी, हेपाटाइटिस बी, हेपाटाइटिस सी, भिरङ्गी, सुजाक, HIV AIDS, malaria रहेका छन् सर्ने रोगहरू। त्यसैगरी नसर्ने रोगहरूमा क्यान्सर, मुटु तथा रक्तनली सम्बन्धी रोग, बाथ ज्वरो, हृदयघात र मस्तिष्कघात, मधुमेह, दम तथा खोकी रहेको छ। यो पनि तपाईले बुझ्नुभयो होला, सर्ने रोगहरू नसर्ने रोगहरू तपाईले यो सम्झिनु पर्नेछ, तपाईहरूले छुट्टै लेख्न पनि सक्नुहुनेछ। त्यसैगरी हाम्रो पाँचौं प्रश्न रहेको छ, प्रतिलिपि अधिकारका क्षेत्रहरू के के हुन्? यो प्रतिलिपि अधिकारका क्षेत्रहरूको बारेमा तपाईहरूलाई यहाँ दिएको छ। मानिसले गरेका रचनात्मक एवं सृजनात्मक सबै काम प्रतिलिपि अधिकारको दायरामा पर्छन्। मानिस बौद्धिक प्राणी भएकाले यस्ता कार्य धेरै हुने हुँदा प्रतिलिपि अधिकारको क्षेत्र व्यापक र असीमित हुन्छ। समग्रमा यसको क्षेत्रलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। यसलाई अब यस्तो बुँदामा उल्लेख गर्दै यहाँ देखाइएको छ। लेखन रचना, जसमा कविता, नाटक, कथा, उपन्यास, निबन्ध, पाठ्यपुस्तक, लेख, वेब पेज, विज्ञापन, सन्देश आदि रहने गर्दछन् भने दोस्रोमा रहेको छ साङ्गीतिक रचना, जसलाई तपाईले गीतको सङ्गीतको रूपमा पनि यसलाई व्यक्त गर्न सक्नुहुनेछ। गमा रहेको छ कलात्मक रचना, मूर्तिकला, चित्रकला, नक्सा, रेखाचित्र, फोटोग्राफी, खाकाचित्र आदि रहेका छन्। चौथोमा रहेको छ नृत्य रचना, नाटक, नृत्य आदि। अङ्गमा रहेको छ चलचित्र जन्य रचना, जसबाट फिल्महरू बनाएर पनि तपाईहरूले यसको असर तपाईहरूले पुर्याउन सक्नुहुनेछ। चलचित्र, टेलिभिजन कार्यक्रम, भिडियो गेम, कार्टुन फिल्म आदिबाट। त्यसैगरी कम्प्युटर रचना रहेको छ, कम्प्युटर रचनाबाट पनि तपाईले गर्न सक्नुहुन्छ। कम्प्युटर प्रोग्राम, सफ्टवेयर आदि रहेका छन्। त्यसैगरी हाम्रो छैटौँ प्रश्न रहेको छ तपाईहरू सामु। छैटौँ प्रश्नमा नेपालको भौगोलिक अवस्थाबारे चर्चा गर्नुहोस्। भौगोलिक अवस्थाबारे तपाईहरूले पक्कै पनि चर्चा गर्न सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। नेपालको विभिन्न भौगोलिक क्षेत्रहरू, पहाड कति डिग्रीमा, ल्याटिट्युड, लङ्गिट्युड, यसमा देशमा नेपालमा भएका विभिन्न भौगोलिक सम्बन्धी केही सूचनाहरू यसको बारेमा लेखेर तपाईले लेख्न सक्नुहुन्छ र यहाँका धार्मिक स्थलहरू पनि तपाईहरूले व्यक्त गर्न सक्नुहुनेछ। त्यसलाई बढी प्राथमिकता नदिँदै हामी सातौं प्रश्नमा पुगेका छौँ। सातौं प्रश्नमा नेपालको आर्थिक विकासका लागि सार्वजनिक क्षेत्र र निजी क्षेत्रले गर्ने कार्यहरू के के हुन्? अर्थात् यो पनि हामीले छोटकरीमा छिटै हामीले बुँदाबद्ध रूपमा भन्छौँ, हामी यो भिडियो लामो भइसकेको छ। त्यसैगरी सार्वजनिक क्षेत्रले गर्ने कार्य राजनीतिक स्थिरता कायम गर्ने, विकास पुँजी राजनीतिक चरित्र निर्माण गरी बन्द, हडताल, चन्दा अन्त्य गर्ने, शान्ति सुरक्षाको प्रत्याभूति गरी लगानीको अनुकूल वातावरण तयार गर्ने, त्यसैगरी लगानी मैत्री ऐन नियम तर्जुमा गरी प्रभावकारी कार्यान्वयन गर्ने, सार्वजनिक क्षेत्रमा निजी लगानी बढाउने, निजी क्षेत्र आकर्षित नहुने क्षेत्रमा लगानी गर्ने, भौतिक पूर्वाधार विकास गर्ने, निजी क्षेत्र, सहकारी क्षेत्र, गैर सहकारी क्षेत्र एवं नागरिक समाजका गतिविधि बीच समन्वय गर्ने, सहजीकरण गर्ने, अनुगमन गर्ने एवं नियमन गर्ने गर्नुपर्दछ। यो हाम्रो थियो सार्वजनिक क्षेत्रले गर्ने कार्यहरू। त्यसैगरी निजी क्षेत्रले गर्ने कार्यहरूमा सरकारले तोकेका क्षेत्रमा लगानी गर्ने, उत्पादन र उत्पादकत्व बढाउने, कानुन अनुसार लाग्ने कर तिर्ने, सहरमुखी मात्र नभई ग्रामीणमुखी पनि हुने, नाफामुखी मात्र नभई सेवामुखी पनि हुने, गुणस्तर र उचित मूल्यमा पर्याप्त ध्यान दिने, स्वच्छ प्रतिस्पर्धा स्वीकार गर्ने, रोजगार सिर्जना गर्ने, विकासको इन्जनका रूपमा कार्य गर्ने, सामाजिक उत्तरदायित्व पुरा गर्ने, सरकारी नीति कार्यान्वयन गरी सरकारलाई सहयोग गर्ने, यो निजी क्षेत्रले गर्ने कार्यहरू रहेका थिए। त्यसैगरी हाम्रो अन्तिम प्रश्न रहेको छ र महत्त्वपूर्ण प्रश्न, भन्सारमा हार्मोनाइज सिस्टम भनेको के हो? यो तपाईहरूले बुझ्नै पर्ने एउटा सिस्टम रहेको छ, तपाईहरूले ध्यान दिएर सुन्नुहोला। विश्व व्यापारमा रहेका वस्तुहरूको प्रकृति, प्रयोग, गुण एवं निर्माण उपयोगको आधारमा समान वस्तुहरूलाई निश्चित सङ्केत नम्बरमा समूहीकृत गर्ने प्रयोगमा ल्याइएको पद्धतिलाई हार्मोनाइज्ड सिस्टम भनिन्छ। यो तत्कालीन विश्व भन्सार सहयोग परिषद हालको विश्व भन्सार सङ्गठनले तयार गरेको सामानको समूहको विस्तृत वर्गीकरण हो। यसको पुरा रूप Harmonized Commodity Description Coding System हो। यो सन् 1988 जनवरी 1 देखि लागू भएको हो। नेपालको यसलाई आर्थिक वर्ष 2049-50 देखि लागू गर्दै आइएको छ। यसले विश्वमा व्यापार हुने मालवस्तुको वर्गीकरणमा एकरूपता र क्रमबद्धता कायम गर्छ। एकपटक वर्गीकरण भएको वस्तु पुनः वर्गीकरण गर्नु पर्दैन। यसले व्यापारिक तथ्याङ्कमा सरलता, वस्तु पहिचानमा सुगमता, भन्सार मूल्याङ्कन एवं महसुल निर्धारणमा सरलता कायम गर्छ। यसले 21 परिच्छेद 97 भाग, 1224 शीर्षक तथा 5205 उपशीर्षक छन्। मालवस्तुको वर्गीकरण गर्दा 6 अङ्कको उपशीर्षक सबै देशका लागि एउटै हुन्छ। यसरी रहेका छ। यसको प्रस्तुतकर्ता टङ्क केसी र हेमचन्द्र शर्मा हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यति नै रहेका थिए आजको सामग्री। यदि तपाईँ आजको सामग्रीबाट सन्तुष्ट हुनुहुन्छ भने तपाईँहरूले यस भिडियोलाई लाइक गर्नुहोला र यस्तै भिडियोहरू हामीले लिएर प्रस्तुत हुने नै छौँ। त्यतिखेरसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।